पूर्ण जनता आन्दोलित हुनु पर्यो। यो नेत्र विक्रम चन्दले मात्र गर्ने कुरा होइन कि आम नेपाली जनताहरूलाई म आह्वान गर्न चाहन्छु, उहाँले गरेको जुन भ्रष्टाचार विरुद्धको चाहिँ जो अभियानमा लामबद्ध भएर सूचना दिनु पर्यो। सबभन्दा ठुलो सूचना हो, यहाँ यसरी भ्रष्टाचार भएको छ, ल है हाम्रो सरकारले कारवाही गर्न सकेन, चन्दजी यो कारवाही गरिदिनुहोस् भनेर उहाँको पार्टी हेडक्वार्टरमा सूचना पठाउनु पर्यो, जनताको उजुरी पर्नु पर्यो, अनि पो बल्ल कारवाही हुन्छ। त्यसैले गर्दाखेरि बहुत संवेदनशील भएर भ्रष्टाचार नियन्त्रण गर्नको लागि अहिलेको के भने एउटा सशक्त एउटा चाहिँ जो एउटा क्रान्तिकारी धार भनेको नि नेपाल कम्युनिस्ट पार्टी चन्द समूह हो, त्यसलाई आमूल चाहिँ जो के भन्दाखेरि आम जनसमुदायले सहयोग गर्नु पर्यो। त्यही हो आमूल परिवर्तन। त्यो साइकल छ कि साइकल छ, साइकल भ्रष्टाचारको साइकल छ।
साइकल त्यो सिस्टमको साइकल नै त्यस्तो छ, साइकल त्यस्तो छ।
त्यसैले गर्दाखेरि जनताहरू उठ्नु पर्यो, त्यो जनताको प्रतिनिधित्व नेत्र विक्रम समूहले गर्नु पर्यो। मेरो अनुरोध त्यो हो। कम्युनिस्ट यसरी आउँदैन। जनताको घर दैलोमा चाहिँ जो आज सिटामल छैन, घाँस पास कपासको समस्या दिन्छु भन्ने, अनि भ्रष्टाचारमा चुल्लुमा डुबेर आफ्ना नाते पाते चाहिँ इष्टमित्र गरेर विदेशी बैङ्कमा पैसा जम्मा गर्ने, यिनको सम्पत्ति सारा राष्ट्रियकरण गर्नुपर्छ। यिनीहरूलाई पार्टी जनताको कटघरामा गएर चाहिँ जो तपाईँको खुला मञ्चमा खुला जनताको इजलास खडा गर्नुपर्छ। अब न्यायालयको इजलासले न्याय पाउँदैन, कमिसन कौडीको मूल। अब हुँदा हुँदा अहिले बालुवाटार पनि बेच्न थाले। अब एउटा टुनी खेल छ, कुरो बुझ्नु होइन, टुनी खेल पनि कुन दिनमा चाहिँ यिनले बेच्छ, बस पार्क बेचेन, लिजमा दिएका छन्, बस पार्कमा टावर बनाउने भनेर लिजमा दिइसक्यो हो।
बेच्न थाल्छ।
अब एउटा पल्लो टुनी खेल छ, त्यो कुन दिनमा चाहिँ त्यो पनि लिजमा दिन्छ। अस्ति लगाएका लुगा, उहाँले चढ्ने हेलिकप्टर, उहाँले चढ्ने गाडी होइन, सबै कमिसनमा चाहिँ जो गरेर राख्नु भएको छ हो, उहाँको केही छैन। हामीले राजस्व तिर्ने अनि हाम्रै पैसा चाहिँ शोषण गर्ने, भ्रष्टाचार गर्ने, अनि प्रधानमन्त्री हुने बालुवाटारमा बस्ने अधिकार छैन होइन। त्यसैले गर्दाखेरि आक्रोश आएपछि जनताले जे पनि गर्छ। ओ यिनीहरूको घर त क्याप्चर्ड हुन्छन्, भोलि हुलाक हुन्छ, कहीँ स्वास्थ्य चौकी हुन्छ, कहाँबाट लिएर आयो खड्कओलीले सम्पत्ति, कहाँबाट लिएर आयो शेरबहादुरको सम्पत्ति, कहाँबाट आयो? त्यो सम्पत्तिको छानबिन कसैले गरेको छ? सर्वोच्चका न्यायाधीशको चाहिँ जो सम्पत्ति छानबिन भएको छ, अख्तियारका चाहिँ जो छैन।
आजको बहस कार्यक्रममा भ्रष्टाचार विरुद्धको राष्ट्रिय जनआन्दोलन समितिका पूर्व संयोजक तथा अहिले खसान राष्ट्रिय सङ्घर्ष समितिका अध्यक्ष पनि हुनुहुन्छ प्रेम बहादुर खाती। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। यहाँको जनपार्टी अनलाइन टेलिभिजनमा जुन मलाई फेरि बोल्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
जस्तै अब तपाईँले चाहिँ अहिले आफ्नो बहस नियमित होइन भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ तपाईँ त भ्रष्टाचार अभियान को पहिले पूर्व अध्यक्ष पनि हो र अहिले चाहिँ विप्लव नेकपाले जुन प्रकारको अहिले भ्रष्टाचार विरुद्धको चाहिँ होइन एक्सनलाई त्यो कामलाई अगाडि बढाइरहेको छ र तपाईँ पनि त्यसको विरुद्धमा चाहिँ खास गरी भ्रष्टाचार विरुद्धमा चाहिँ तपाईँ पनि जिहाद चलिराख्नु आफ्नो चाहिँ बोलीबाट आफ्नो कर्मबाट होइन तपाईँले त्यो अभियान छेडिराख्नु भएको छ। भनेपछि अब यो देशमा जुन प्रकारको चाहिँ भ्रष्टाचारको रेसियो अहिले त बालुवाटार काण्डसम्म सत्ताधारी नेकपाको महासचिव विष्णु पौडेलले बालुवाटारको जग्गा नै आफ्नो नाममा चाहिँ लिएपछि त झन् अब यो भ्रष्टाचार कहाँसम्म पुग्यो, यसले चाहिँ देशले कहाँ लगिरहेको छ भन्ने कुरा त हामी देखिसक्यौँ। समग्रमा यो चाहिँ भ्रष्टाचारलाई चाहिँ निर्मूल पार्नको निम्ति यो भ्रष्टाचारलाई चाहिँ यो देशबाट चाहिँ हामीले अन्त्य गर्नको लागि चाहिँ के छ, अब कसरी जानु पर्ला तपाईँ छोटो बताउनुहोस् त।
त्यो भ्रष्टाचार भन्ने कुराहरू पहिलो चाहिँ के अरे आचरण सफा हुनु पर्यो। सिंहदरबारमा बस्ने चाहिँ जो शासकहरू पहिले पवित्र हुनु पर्यो। मूल पानी सफा भएन भने तपाईँको तल सफा गरेर हुँदैन। भ्रष्टाचार यसरी मौलाएको छ, दिन दुई गुणा रात चौगुणा चाहिँ भ्रष्टाचार यसरी मौलाएको छ, त्यसको कुनै चाहिँ लेखाजोखा नै छैन। अब महालेखा परिषदको प्रतिवेदन हेर्नुहोस्, त्यहाँ कति चाहिँ अरबौँ खरबौँ बिरुजु छ। सर्वोच्च अदालतको चाहिँ न्यायाधीशले एउटा निर्णय गर्छ, त्यो निर्णय कार्यान्वयन भएको छैन। जस्तै एकको लगभग 25 अरब रुपियाँ भन्दा पनि बढी, 21-22 अरबभन्दा बढी असुली गर्नुपर्ने छ, सर्वोच्चले निर्णय दिएर त भएन। अर्को कुरा के भन्दाखेरि जब भ्रष्टाचार हुन्छ, यहाँ साना निकाय चाहिँ सिडिओले भ्रष्टाचार नियन्त्रण गर्ने भन्छ, तपाईँको सतर्कता केन्द्रले चाहिँ जो भ्रष्टाचार नियन्त्रण गर्ने भन्छ, आयोग अब अख्तियार दुरुपयोग आयोग नियन्त्रण गर्ने भन्छ। भ्रष्टाचार नियन्त्रण गर्ने थलोमा नै भ्रष्टाचारीहरूको अखाडा छ। त्यसैले यो चाहिँ जो कनेक्सन कहाँ छ भन्दा सिंहदरबारमा छ। सिंहदरबारका मन्त्रीहरू, सिंहदरबारका शासकहरू, सिंहदरबारका बस्ने चाहिँ जो प्रशासकहरू भ्रष्टाचारमा चुर्लुमा डुबेका छन्। अब जो मान्छे भ्रष्टाचार चाहिँ चुर्लुमा डुबेको छ त्यसले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन, मेरो मान्यता त्यो। त्यसको लागि क्लिन टिम त्यहाँ हुनुपर्छ।
जस्तै मैले विगतमा पनि यहाँलाई चाहिँ जो अनुरोध गरेँ, नेत्र विक्रम चन्द समूहले जुन चाहिँ जो पार्टीले नेपाल कम्युनिस्ट पार्टीले उठाएको चाहिँ जो उहाँले उठाउन सक्नुहुन्छ, किनभने उहाँसँग शक्ति छ, उहाँसँग चाहिँ जो क्याडरहरू छन्, उहाँसँग जनता आकर्षित भएका छन्, उहाँले विरोध गर्न सक्नुहुन्छ। मैले नेपाली काङ्ग्रेसले 33 वर्ष राज गर्यो, भ्रष्टाचारमा चाहिँ सम्पत्ति कहाँबाट आयो? उहाँहरूको सम्पत्ति कुनै चाहिँ जो तपाईँको केही कारखाना छैन, कुनै चाहिँ जो उद्योग धन्दा चप्पल लाएर चाहिँ जो चाहिँ के भने आएका काठमाडौँमा आएका मान्छे आज अरबपति चाहिँ जो खरबपति भएका छन्।
हिजो चप्पल लाएर आएका चाहिँ नेताहरू आज अरबपति भइसके।
कहाँबाट सम्पत्ति आयो? एमालेको कुनै उद्योग धन्दा कल कारखाना त्यो पैसा कहाँबाट आयो? अहिले कम्युनिस्ट पार्टीको अहिले कहाँबाट आयो पैसा?
सत्ताधारी कम्युनिस्ट पार्टी
त्यसको चाहिँ जो भने पार्टीको लेखाजोखा हुनु पर्यो। पार्टीको लेखाजोखा भएको छैन, कहाँबाट आयो विवरण हुनु पऱ्यो नि। उनीहरूको आम्दानी स्रोत छैन, अनि कमिसन खायो, ठेकदारबाट कमिसन खायो, यता चाहिँ प्रशासकबाट सरुवा बढुवा, अनि देशमा चाहिँ वैदेशिक सहायता आएको त्यसमा भ्रष्टाचार, डोनेसन आएको त्यसमा भ्रष्टाचार। भ्रष्टाचारले यस्तो देश जकडिएको छ कि जहाँ चाहिँ जो कुनै लेखाजोखा छैन। हुँदा हुँदा तपाईँको सिमानामा चार किल्ला चाहिँ जो मासिँदा पनि तपाईँको अब तलतिरबाट सीमा मिच्दाखेरि पनि त्यहाँ पनि भ्रष्टाचार, किनभने त्यसो कुनै चाहिँ जो जङ्गी पिलरको पनि रक्षा नगर्न सक्ने। अनि तपाईँको चाहिँ महाकाली सन्धिमा हेर्नु, राति लालटेन बारेर पास गरे त्यो पनि चाहिँ बेचेको हो। लिपिया धुरामा चाहिँ जो तपाईँको सिमाना छ त्यो पनि बेचिएको हो। यता चाहिँ जो तपाईँको लिपुलेख त्रिविधि सेत बिन्दु भन्छ त्यहाँ पनि कुरा गर्न सक्दैन। यस्तो चाहिँ जो जकडिएको छ कि अहिलेको शासकहरू तपाईँको चाहिँ अरबौँको रूपमा भ्रष्टाचार भयो। हामी कम्युनिस्ट शासनलाई किन चाहिँ मानेको भन्दाखेरि कम्युनिस्टहरू समानताको, गरिब दिन दुखी सर्वहाराको लागि चाहिँ पक्षमा लड्छन् भनेर जुन नेपाली जनताले भोट दिएका हुन्।
भोट दिएका
तर चाहिँ यो उहाँहरूलाई भ्रष्टाचार गर्ने छुट त दिएको होइन नि। आज पञ्चायती व्यवस्थामा पनि भ्रष्टाचार हुन्थ्यो, तपाईँको चाहिँ लाख 2 लाख कार्पेट काण्ड भयो नि होइन। त्यस पछाडि आएर तपाईँको चाहिँ महाकाली सन्धि भए, त्यसपछि बौद्ध आएपछि भ्रष्टाचार यसरी मौलाएको करोड रुपियाँ। लाउडा काण्ड हेर्नुहोस्, तपाईँको धमिजा काण्ड निजीकरण
ती त चाहिँ करोडपति, अब त अर्बमा हुन थाल्यो अहिले त, होइन होइन यो सत्ताधारी नेकपाको अहिलेको सरकारमा है।
अरू अहिले आएर चाहिँ जो कमरेडहरूले मेरो भनाइ नेपाली काङ्ग्रेस पुँजीवादी व्यवस्थामा अलिकति तल्लीन भएको अथवा आकर्षित भएको उसले समथिङ कमिसन खाएर के गर्यो, तर कम्युनिस्ट भन्नेहरूले त खानु भएन नि।
ठिक हो, कम्युनिस्ट भन्ने
जसले देशको जनताको मुक्तिको लागि, राष्ट्रको मुक्तिको लागि लड्छु भनेर चाहिँ भन्ने मान्छे आज चाहिँ भ्रष्टाचारमा चुल्लुमुल्लु हुने।
जो त्यो पनि चाहन्छ नि, होइन होइन।
सन्च हेर्नुहोस्, एनसेल प्रकरण,
एनसेल प्रकरण, वाइट बडी प्रकरण, अहिले चाहिँ बालोटा प्रकरण के हो भन्नुहोस् त।
व्हाइट बोर्ड प्रकरण, अनि तपाईँको एनसेलको 12 अरबको भ्रष्टाचार, अनि उता चाहिँ जो के अरे 62 चाहिँ करोड रुपियाँ त के अरे अरब रुपियाँ त सर्वोच्चले तिर भनिसक्यो एनसेललाई, 72 अरब रुपियाँ तिर्नुपर्छ, त्यो पैसा तिर्नु पर्दैन भनेर चुनावमा हाले हो।
त्यो त 10 अर्ब चाहिँ उनीहरूले
भोलि स्पष्ट एनसेलले भनेको छ हामीले 10 अरब रुपियाँ त चाहिँ उहाँहरूलाई दिएका छौँ भने त्यसको स्पष्टीकरण छ नेताहरूलाई छैन।
छैन।
त्यो पैसा सबै चुनावमा लगानी लगाएर आज सिंहदरबारदेखि गाउँपालिकासम्म, गाउँपालिका नगरपालिकामा भ्रष्टाचार विकेन्द्रीकरण भएको छ। गाउँपालिकामा ती मेयर र उपमेयर अनि तपाईँको के अरे गाउँपालिकाका अध्यक्षहरू डोजर र तपाईँको टिपर किनेर चाहिँ आफ्नै ठेक्कापट्टा गरिरहेछन्। गाउँमा पुगेको छ भ्रष्टाचार आज।
गाउँ गाउँमा सिंहदरबार होइन कि गाउँ गाउँमा भ्रष्टाचार होइन।
गाउँ गाउँमा भ्रष्टाचार, गाउँ गाउँमा सिंहदरबार पुर्याउने पावर जनतालाई चाहिँ जो के भने ऊ इम्पावर गर्ने होइन कि जनताका चाहिँ जो घर दैलोमा चाहिँ हामी पुरा अधिकार सम्पन्न गर्छु भनेर चाहिँ भन्ने मान्छे त भ्रष्टाचारमा पुर्यायो उहाँहरूले। त्यसैले गर्दाखेरि यी सबै चाहिँ जो भाइबडी भन्नुहोस्, तपाईँको चाहिँ यो एनसेल प्रकरण भन्नुहोस्, अनि यी सबै ठाउँमा चाहिँ जो के भने राज्य सत्ता चुल्लुमा भ्रष्टाचारमा डुबेको छ। त्यसको एकमात्र विकल्प के भन्दाखेरि अस्ति चाहिँ जो नेत्र विक्रम चन्द नेपाल कम्युनिस्ट पार्टीले जुन भ्रष्टाचारको विरुद्धमा चाहिँ आन्दोलन उहाँहरूले भन्नु होला आतङ्कवादी समूह भन्नुभयो। त्यसो भए खड्ग ओलीले किसानका टाउको कुन संविधानको धारा अन्तर काटेका थिए? म त्यो सोध्न त नेपाली काङ्ग्रेसले कुन चाहिँ जो संविधानको धारा अन्तर के अरे बन्दुक उठाएको हो?
झापा आन्दोलन, झापा आन्दोलन होइन।
52 सालको जनयुद्धमा कुन संविधानको धारा अन्तर्गत चाहिँ त्यो बन्दुक उठाएको हो? त्यसैले जहाँ विकृति हुन्छ त्यहाँ विद्रोह हुन्छ। त्यसैले अब हामीले के गर्नु पर्यो भन्दाखेरि जबसम्म यो देशको भ्रष्टाचार नियन्त्रण हुँदैन तबसम्म चाहिँ जो तपाईँको यो के अरे देशको विकास हुन सक्दैन।
भनेपछि दाइ तपाईँले यो कुरा
अर्को कुरो के भन्नुहुन्छ भने अब भ्रष्टाचारको प्रकरण हेर्नुहोस्, एउटा उजुरी पर्छ, कहाँ पर्छ भन्दाखेरि अनुसन्धान गर्छ अख्तियारले। अख्तियारका मान्छेहरू को छन्? पार्टीका मान्छे। यी चाहिँ शासकहरू नेपाली काङ्ग्रेस कम्युनिस्ट पार्टीका मान्छेहरू त्यहाँ चाहिँ जो ऊ भएका छन्, के अरे आयुक्त भएका छन्, उनीहरूको सिफारिस बिना होइन, उनीहरूको सिफारिस बिना आयुक्त हुनै सक्दैन।
सिफारिसमा आयुक्त भएका छन्,
सार्वजनिक सुनवाई समितिले चाहिँ जो तपाईँको उसलाई चाहिँ सिफारिस गर्छ अनि के भन्छ, मेरो फाइल लुकाइदिनु पर्यो, मलाई मेरो पार्टीलाई छुट दिनु पर्यो, मेरो चाहिँ जो दलहरूलाई केही गर्नु भएन, मेरो आफन्तलाई केही गर्नु भएन भनेर पहिले बार्गेनिङ भएर आयुक्त नियुक्ति हुन्छ। जस्तै राजनारायण पाठकको छ तपाईँको अस्ति छानबिन, त्यो सबभन्दा विश्वमा सबभन्दा लाजमर्दो कुरो हो। जो चाहिँ जसले चाहिँ अनुसन्धान गर्ने त्यही मान्छे आज चाहिँ के भने भ्रष्टाचारमा चुल्लुमा डुब्छ, त्यही संस्था डुब्छ भने त्यो जनताप्रति त्यसको अख्तियारप्रति कुनै ऊ छैन, विश्वास छैन।
कुनै चाहिँ छैन।
त्यस पछाडि छानबिन भएर कहाँ जान्छ? विशेष अदालतमा। त्यहाँबाट जसको मान्छे छैन त्यसको चाहिँ जो मुद्दा घटाएर त्यसलाई चाहिँ कमिसन बार्गेनिङ गरेर त्यहाँबाट कहाँ जान्छ भन्नुहुन्छ? विशेष अदालत। विशेष अदालतका न्यायाधीश को छन्? ती पार्टीका मान्छे छन्। त्यहाँ पनि चाहिँ जो बार्गेनिङ हुन्छ, 2 वर्षभित्र फैसला गरिसक्नुपर्छ मुद्दा, भ्रष्टाचारको मुद्दा 2 वर्ष, आज 10औं वर्ष छ कि भ्रष्टाचारका मुद्दाहरू त्यहाँ थन्किएर बसेका छन्। जो मान्छे न सर्वोच्च, अनि सर्वोच्चमा चाहिँ फेरि ती पार्टीका मान्छे सुनवाई गरेर ती न्यायाधीश छन् भन्दाखेरि न्यायालय स्वतन्त्र छैन। अनि भ्रष्टाचार कसरी नियन्त्रण हुन्छ? त्यो साइकल छ कि साइकल छ, साइकल भ्रष्टाचारको साइकल छ।
साइकल त्यो सिस्टमको साइकलै त्यस्तो छ, साइकल त्यस्तो छ।
त्यसैले गर्दाखेरि जनताहरू उठ्नु पर्यो, त्यो जनताको प्रतिनिधित्व नेत्र विक्रम समूहले गर्नु पर्यो। मेरो अनुरोध त्यो हो। हामी कुनै पूर्वाग्रही न ओलीप्रति, न प्रचण्डप्रति, न चाहिँ जो कुनै शेरबहादुरप्रति, हिजोको जो जीवनस्तर कस्तो थियो शेरबहादुरजीको, खड्गप्रसाद ओलीको, यी नेत प्रधानमन्त्रीहरूको, आजको के भयो? जनताले त्यो मूल्याङ्कन गर्ने हो। आज उनीहरूको विलासितामा पजेरो 2 करोडका पजेरो चढ्छन्, आलिसान महलमा बस्छन्, स्विमिङ पुल भएका घरमा बस्छन्, अनि हँसिया हतौडाको झन्डा बोकेर हामी कम्युनिस्ट हो भनेर लाल लाग्नुपर्ने हो।
अर्बौँको ब्याङ्क ब्यालेन्स छ होइन।
कम्युनिस्ट यसरी आउँदैन। जनताका घर दैलोमा चाहिँ जो आज सिटामल छैन, घाँस पास कपासको समस्या दिन्छु भन्ने, अनि भ्रष्टाचारमा चुल्लुमा डुबेर आफ्ना नाते पाते चाहिँ इष्टमित्र गरेर विदेशी बैङ्कमा पैसा जम्मा गर्ने, यिनको सम्पत्ति सारा राष्ट्रियकरण गर्नुपर्छ। यिनीहरूलाई जनताको कटघरामा गएर चाहिँ जो तपाईँको खुला मञ्चमा खुला जनताको इजलास खडा गर्नुपर्छ। अब न्यायालयको इजलासले न्याय पाउँदैन, भ्रष्टाचार नियन्त्रण हुँदैन। अब चाहिँ जो के भने खुला मञ्चमा खुला इजलास बनाउनुपर्छ, जनताले यिनीहरूलाई कटघरामा समाति त्यहाँ कारवाही नाङ्गे झार पार्नुपर्छ, यिनको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। त्यसपछि मात्र देशको विकास हुन्छ।
भनेपछि तपाईँले जुन कुराकानी जो चिन्ता व्यक्त गर्नुभयो, यो भनेको चाहिँ सिङ्गो सिस्टम, सिङ्गो अहिलेको व्यवस्था नै के छ भने भ्रष्टाचारलाई कसरी चाहिँ तपाईँको के छ यसलाई प्रश्रय दिने भन्ने कुरा चाहिँ अहिलेको सिस्टमले गरेको छ भन्ने कुरा तपाईँको कुरा भयो होइन?
भ्रष्टाचारको कस्तो हुन्छ, सञ्जाल हुन्छ। तपाईँको एउटा तलको कर्मचारीले माथि चाहिँ तपाईँको के भन्दा कनेक्सन हुन्छ, किनभने यिनीहरूले के भने ट्रेड युनियन बनाएका छन्। कर्मचारीहरू हामीले तलब खुवाउँछु, अनि कसको काम गर्छ? नेपाल कम्युनिस्ट पार्टीको, राष्ट्रिय प्रजा पार्टीको, अनि तपाईँको काङ्ग्रेसको काम गर्छ।
काङ्ग्रेसको
राजस्व तिर्ने त अरू पनि हुन् नि, राजस्वबाट पैसा खाने, अनि चाहिँ के भने पार्टीको वकालत गर्ने। शिक्षक हेर्नुहोस्, प्रोफेसर हेर्नुहोस्, सम्पूर्ण त्यो पनि नैतिक भ्रष्टाचार हो नि। हो, राजस्वको पैसा खाने, अनि तलब खाँदाखेरि राजस्व खाने, अनि पार्टीको चाहिँ जो घोषणापत्र झोलामा हालेर बोकेर हिँड्ने, अनि फाइलहरू लुकाउने, अनि सारैतिर यस्तो विकृतिले जकडिएको छ। त्यो विकृतिले नेपाल भोलि गएर नेपालको स्थिति झन् दयनीयभन्दा दयनीय स्थिति। आज 47मा स्वतन्त्र भएको भारत तपाईँको के स्थिति छ हेर्नुहोस् त। आज इकोनोमिक ग्रोथ 8% छ। तपाईँको चाहिँ जो चाइना कहाँ पुगिसक्यो?
चाइना कहाँ पुगिसक्यो?
49मा स्वतन्त्र भएको चाइना आज कहाँदेखि अब विश्वमा पहिलो पुगिसक्यो।
अमेरिकालाई उछिनिसक्यो लगभग होइन?
हामी 2 करोड 3 करोड जनसङ्ख्या पाल्न नसक्ने प्रकृतिको धनी देश, यो पैसा गयो कहाँ? अरबौँ रुपियाँ भ्रष्टाचार भएको छ, अरबौँ रुपियाँ डोनेसन दिएका छन्, यहाँको राजस्व उठेको छ, यहाँ उद्योग धन्दा केही छैन। अब निजीकरणको नाममा सारा उद्योग धन्दा बेचेर खाए। यहाँ बाँसबारी छाला जुत्ता कारखाना, गैँडा कागज कारखाना, हेटौँडा सिमेन्ट, यी सबै चाहिँ जो बेचेर खाए।
हो त, हेटौँडा सिमेन्ट हेर्नुहोस् होइन,
हेर्नुहोस्, कमिसन कौडीको मूल। अब हुँदा हुँदा अहिले बालुवाटार पनि बेच्न थाले। अब एउटा टुनी खेल छ, कुरो बुझ्नु होइन? टुनी खेल पनि कुन दिनमा चाहिँ यिनले बेच्छ?
बेच्न खान्छ।
बस पार्क बेचेन, लिजमा दिएका छन्। बस पार्कमा टावर बनाउने भनेर लिजमा दिइसक्यो हो। अब एउटा पल्लो टुनी खेल छ, त्यो कुन दिनमा चाहिँ त्यो पनि लिजमा दिन्छ। अस्ति एकजना भाइले के भन्यो भने अब यहाँ सटर खोल्नुपर्छ दाइ भन्यो। मानिसताको कुरा गरेको मैले, कुरो बुझ्नुभयो? भन्दाखेरि देशमा कमिसन भ्रष्टाचारको यस्तो सञ्जाल छ, केही गर्न सक्दैन।
यो पुरै तपाईँ
अब ओली त्यसैको चाहिँ जो माखे साङ्लोमा हो, भ्रष्टाचार तस्कर भ्रष्टाचार माफिया दलालीहरूको माखे साङ्लोमा उसले केही गर्न सक्दैन।
तर केपी ओलीले भ्रष्टाचारलाई पुरै म निर्मूल गर्छु भनेको छ नि त, होइन?
होइन, भ्रष्टाचार देखाउनु पऱ्यो नि त एउटा नमुना। पहिले विष्णु पौडेललाई कारवाही हुनु पऱ्यो नि त, पहिले चाहिँ जो तपाईँको ती जग्गा माफियाहरूलाई कारवाही हुनु पऱ्यो, जल माफियाहरूलाई कारवाही हुनु पऱ्यो, तपाईँको चाहिँ यो सिमानामा चाहिँ जो के अरे जङ्गे पिलर के अरे भत्काउनेलाई कारवाही गर्न सक्नु पऱ्यो, अब एनसेलको चाहिँ जो जुन पैसा हो त्यो जम्मा गराउन सक्नु पऱ्यो, राजस्व जुन जुन उठाउनु पर्ने त्यो उठाउन सक्नु पऱ्यो, केही गर्न सक्दैन।
तपाईँले यो कुराकानी गरेर म एउटा तपाईँले यो सम्झाएँ, जस्तो अहिले केपीजीले त कस्तो निर्णय गर्नुभएछ भने अहिले सरकारले जो भूकम्प पीडितहरूलाई, जो चाहिँ तपाईँको चाहिँ ती पीडितहरूलाई राज्यले अनुदान दिने पैसा थियो नि, त्यो पैसा उहाँले अहिले आफ्नो गृह जिल्ला दमकमा भ्यू टावर बनाउँदै हुनुहुन्छ। त्यहाँ 2 अर्ब उहाँले त्यो पैसा त्यहाँ चाहिँ प्रयोजन गर्दै हुनुहुन्छ। यसले गर्दा उहाँ चाहिँ देशमा जनताको प्रगति चाहनुहुन्छ कि उहाँ कसको प्रगति चाहनुहुन्छ भन्ने यस्तो प्रकारको शङ्का उठ्यो। तपाईँ के भन्नुहुन्छ यो बारेमा?
नै खड्ग ओलीजी भने नि के अरे त्यत्रो जनयुद्धमा त्यत्रो झापा विद्रोहको चाहिँ जो अगुवाई गरेर 14-14 वर्षसम्म जेलमा बसेको मान्छेले, अब 10 वर्ष जनयुद्ध गरेको मान्छेले भ्रष्टाचारलाई प्रश्रय दिन्छ भने अब विश्वास कसको गर्ने? उहाँले चाहिँ के भन्दाखेरि उहाँका आसेपासे ल खड्ग ओलीले गरेन भने उहाँको आँखा छ कि छैन, उहाँका निकायहरू छन् कि छैनन्, उहाँका गुप्तचर चाहिँ जो संस्थाहरू छन् कि छैन, उनीहरू के हेरेर बसिरहेछन्? खड्ग ओलीजीले के भने आँखा चिम्लिनुहुन्छ, भ्रष्टाचार गर्नु हुँदैन भने उहाँको भाषामा त के भन्दाखेरि हिजो एकजना भाइले भन्यो उहाँले गर्नु हुँदैन भनेको जति सके लुट भाइ भन्नु खोजेको हो भनेर चाहिँ टेलिभिजनमा भनेको छ क्या। खड्ग ओलीको भाषा हामीले सिपी गजुरेलले भाषण अस्ति चाहिँ जो जति सके लुट भने, अब हिजो चाहिँ जो तपाईँको लाख रुपियाँ भ्रष्टाचार हुन्थ्यो त्योबाट अब होइन पञ्चायती व्यवस्था भ्रष्टाचार भयो भनेर बहुदलीय व्यवस्था ल्यायौँ, त्यहाँ भ्रष्टाचार भयो, अब गणतन्त्र ल्याएँ, अब के तन्त्र ल्याउने? त्यसैले पहिलो कुरा नेतृत्वमा बस्ने मान्छे एकदम चाहिँ के हुनुपर्छ, पवित्र हुनुपर्छ।
पवित्र हुनुपर्छ।
त्यो पवित्र भइसकेपछि अनि बल्ल तपाईँले अरूलाई कारवाही गर्न सक्छ। उहाँले लगाएका लुगा, उहाँले चढ्ने हेलिकप्टर, उहाँले चढ्ने गाडी होइन, सबै कमिसनमा चाहिँ जो गरिराख्नु भएको छ हो, उहाँको केही छैन। हामीले राजस्व तिर्ने अनि हाम्रै पैसा चाहिँ शोषण गर्ने, भ्रष्टाचार गर्ने, अनि प्रधानमन्त्री हुने बालुवाटारमा बस्ने अधिकार छैन। न अब तपाईँको चाहिँ उसको हेर्नुहोस्, प्रचण्डजीले त्यत्रो चाहिँ तपाईँको छापामारहरूको पैसा खाएको छैन, बोल्न सक्छन्, हिम्मत छ, अख्तियारलाई नवीन घिमिरेलाई शक्ति छ, त्यो छानबिन गर्न सक्छ, ल लेखेर राख्छु, त्यसले केही पनि गर्न सक्दैन, त्यसलाई महाभियोग लाउँछ हो।
अर्बौं अर्बौं
त्यो के भने त्यहाँको चाहिँ जो छानबिन हुनु पऱ्यो नि, अब मनमोहन कलेजको चाहिँ जो छानबिन हुनु पर्यो हो। यही खड्गप्रसाद ओली हो, मालेमा 167 जना भ्रष्टाचार भनेर खुला मञ्चमा भाषण गर्ने यही खड्ग ओली हो। ती पछि वामदेव लगायतका सबै चोख्याए भन्दाखेरि कम्युनिस्ट पार्टी हुँदैमा उहाँहरूको चाहिँ भ्रष्टाचार छुट छ अरू जनतालाई। लाजको भन्नु खड्गालाई 50,000 समात्यो भन्छन्, अनि अर्को चाहिँ सुब्बालाई चाहिँ 1 लाख रुपियाँ समात्यो, रङ्गे हात समात्यो भन्छन् हो।
कहाँ 1000, 2000, 5000 को छपेको छ हो।
अनि अर्को चाहिँ जो के अरे अधिकृतलाई 2 लाख सहित रङ्गे हात पक्र्यो, लाज लाग्नुपर्ने हो। त्यो नवीन घिमिरेले चाहिँ जो त्यो कुरा सोच्नु पर्यो, कसैको डर धम्की नसोचेर चाहिँ जो कारवाही गरोस् त सबै पस्छन्, लाइन लाग्छ भ्रष्टाचारीहरूको, कोही बाँकी रहँदैन, सब खाली हुन्छ यहाँ।
भनेपछि अब सुन्नुहोस् न, तपाईँले यत्रो कुराकानी गरिरहँदा देश त अहिले भ्रष्टाचारले पुरै खाइसक्यो, देश त पुरै चाहिँ समाप्त पारिसके। यो बेला नेत्र विक्रम चौहान विप्लवले अहिले चाहिँ भ्रष्टाचारले देश पुरै खाइसक्यो। यसकारण यो सिस्टमको कुरा हो, यो सिस्टमले नै हामी चाहिँ तपाईँको चाहिँ के छ भने यसलाई चाहिँ के छ भने यसलाई अन्त्य गर्नुपर्छ र नयाँ सिस्टम र नयाँ चाहिँ एउटा फेयर लिडरसिपको चाहिँ खाँचो छ भन्ने कुरा चाहिँ उहाँले जुन प्रकारको उनीहरूले जुन आन्दोलन गरिरहेका छन्, यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, उहाँले जुन मैले भने अस्ति पनि मैले यहाँहरूलाई बिन्ती गरेँ, भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ भनेर। खड्ग ओली पनि सुन्ने सहनशीलता चाहिँ जो के भन्दा प्रधानमन्त्रीज्यूले पनि यही कुरा बोलिराख्नु भएको छ, म भ्रष्टाचार नियन्त्रणै गरेर छोड्छु भनेर पुष्पकमल दाहाल पनि त्यही कुरा बोल्नु भएको छ, तर कार्यान्वयन त गरेको छैन। अब त्यो कार्यान्वयन गर्ने निकाय मेरो भनेको भने अहिलेसम्मका जति पोलिटिकल पार्टीहरू छन् जो सत्तामा गए ती सबै भ्रष्टाचारमा चुल्लुमा डुबेका छन्। अब फ्रेसको छ त, सत्तामा नगएर नखाने त अब नेत्रवीरको नेपाल कम्युनिस्ट पार्टी मात्र हो। त्यसैले भ्रष्टाचारको विरुद्ध उहाँले जुन गर्नुभयो त्यसमा जनताको सहानुभूति रहन्छ। भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने कुरा संसारमा सबै चाहिँ जो तपाईँको काहीँ पनि छुट हुँदैन, तर नेपालमा चाहिँ के भन्दा छुट छ। त्यसैले नेत्रविक्रम समूहको जुन चाहिँ जो भ्रष्टाचार नियन्त्रण गर्ने, तस्करहरूलाई तहलाउने, माफियाहरूलाई जसले कर छली गर्यो त्यसलाई कारवाही गर्ने, अब दलालहरूलाई कारवाही गर्ने, विदेश पुँजी पलायन गरेका छ तिनीहरूलाई कारवाही, त्यो त सान्दर्भिक कुरा हो। अब मैले भन्न खोजेको उहाँहरूले पडाका पड्कायो, काहीँ चाहिँ जो हान्यो भन्ने त्यो कुरा त जब आक्रोश आउँछ गर्ने कि उहाँहरूले भनेको हो कारवाही गर भनेर भन्दाखेरि उहाँले गर्नु भएन। त्यसैले गर्दाखेरि आक्रोश आएपछि जनताले जे पनि गर्छ। यिनीहरूको घर क्याप्चर्ड हुन्छन्, भोलि हुलाक हुन्छ, कहीँ स्वास्थ्य चौकी हुन्छ, कहाँबाट लिएर आयो खड्क ओलीले सम्पत्ति कहाँबाट लिएर आयो, शेरबहादुरको सम्पत्ति कहाँबाट आयो, त्यो सम्पत्तिको छानबिन कसैले गरेको छ? सर्वोच्चका न्यायाधीशको चाहिँ जो सम्पत्ति छानबिन भएको छ, अख्तियारका चाहिँ जो छैन। हिजो राजाका बेलामा शाही आयोग गठन भयो, 8000 उजुरी परेका छन् त्यहाँ, 8000 उजुरी परेका छन्, त्यो तपाईँ त्यसको छानबिन छैन। कति चाहिँ जो दशौँ वर्षदेखि चाहिँ जो 20औँ वर्षदेखि चाहिँ जो भ्रष्टाचारका मुद्दा पेन्डिङमा परेका छन्, तपाईँको छानबिन भएको छैन। त त्यसको निकाय सशक्त चाहिँ जो समूह भनेको अहिले नेत्र विक्रम समूह, चन्द समूह हो, उहाँहरूले चाहिँ के भन्दाखेरि यसको चाहिँ जो भ्रष्टाचारीहरूले जुनसुकै हातमा पनि जनताको कटघरामा ल्याएर छोड्नुपर्छ, कारवाही गर्नुपर्छ। मेरो
भनेपछि अब के छ, अब चाहिँ तपाईँ भ्रष्टाचार विरुद्धको अभियानको एउटा चाहिँ पूर्व संयोजक पनि हो तपाईँ। अब के छ, यो भ्रष्टाचारको ठाउँमा त विप्लव नेकपा सहित एउटा चाहिँ तपाईँको एउटा चाहिँ अभियान पनि छेड्ने हो। अब के कसरी प्लान अगाडि बढाउनु?
होइन, पहिलो कुरो अध्ययन गर्नु पर्यो, सार्वजनिक सुनवाई गर्नुहोस्। तपाईँहरू मेरो सुनवाई भनाइको मतलब के भने सार्वजनिक सुनवाई गर्नुहोस्, एउटा कार्यक्रम बनाउने, सार्वजनिक सुनवाई गर्ने, त्यस जनताले के भन्छ। जस्तै के भन्दाखेरि बेलायतमा के हुन्छ भन्दाखेरि प्यारलल स्याडो क्याबिनेट हुन्छ। हामीले भ्रष्टाचार विरुद्धको चाहिँ त्यहाँ त निकाय छन्, तिनले फङ्सन गरेन, काम गरेन, तपाईँको चाहिँ के अरे अख्तियारले काम गरेन, विशेष अदालतले न्याय दिएन, सर्वोच्चले दिएन भने हामीले के गर्ने भन्दाखेरि पब्लिकले चाहिँ एउटा पब्लिक फोरम बनाउने, त्यहाँ सार्वजनिक सुनवाई गर्ने। अझ म त भन्छु भ्रष्टाचारको त म्युजियमै बनाउनुपर्छ। जो जो मान्छेले भ्रष्टाचार गरेका छन् नेपालमा त्यसको नाममा म्युजियममा त्यसको नाम दर्ता गर्नुपर्छ, लिस्ट गर्नु पर्यो।
लिस्ट गर्नु, लिस्टिङ।
त्यसपछि त्यसको छोराले नै गाली गर्छ जसले भ्रष्टाचार। मैले भने त्यसैले राजाको पालामा जुन चाहिँ जो त्यो आयोग बनिएको थियो त्यो भ्रष्टाचार भावना त राजाको शुद्ध हो नि। उहाँले के भने भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भन्यो, तर भ्रष्टाचारीहरूको चङ्गुलमा चाहिँ जो कसैले गरेन त्यो चाहिँ जो राज संस्था नै तपाईँको चाहिँ जो पाखा लाग्नु पर्यो। त्यसैले गर्दाखेरि भ्रष्टाचार भन्ने कुरो यस्तो छ, मलाई लोकेन्द्र बहादुर चन्दजीले भन्नुभयो यो माओवादी समस्या समाधान होला, तर यो भ्रष्टाचार बहुत गाह्रो छ। हिजो हाम्रो प्रधानमन्त्रीले पनि बोल्नुभयो यो अलिक समय लाग्छ भन्नुभयो। समय लाग्ने होइन, यी पार्टीहरूका नेताहरू हिजो गाउँ जाँदाखेरि तपाईँको चप्पल लाएर दालबाट चिउरा खाएर यी प्रचार गर्थे। यी एमालेका चाहिँ आज के गर्छन्, खसी रक्सीका बोतल पुरा गाउँमा चाहिँ तपाईँको त्यसरी हो। यो पैसा कहाँबाट आयो? जीवनस्तर हेर्नुहोस्, आज ये कम्युनिस्ट पार्टीका चाहिँ जो तलका कार्यकर्ता जो इमान्दार छन् तिनीहरू अरबको खाडीहरूमा छन् सर, मलेसियाका जङ्गलमा चाहिँ आज चाहिँ जो तपाईँको काम गरिरहेछन्। अनि त्यसको रेमिटेन्सबाट आएको पैसाले यिनीहरू सिंहदरबारमा भ्रष्टाचार मस्ती गरेका छन्, जनताले राजस्व तिरेका छन्, यिनले चाहिँ जो मस्ती गरेका छन्।
मस्ती गरेको छ।
यो पैसा राजस्व हाम्रो जनताको पसिना हो, यसमा होली खेल्नु हुँदैन भनेर सोच्दैन। अनि हाम्रो जन्म यहीँ सिंहदरबारभित्र भएको, अहिले त जन्मथलो नै खड्ग प्रसाद ओली उहाँ झापामा जन्मेको भन्दैन, मेरो जन्म नै सिंहदरबारभित्र यहीँ भएको भन्ने सोच्छन् अहिले। त्यो सोच्नु भएन। मेरो भोलि जाने ठाउँ भनेको मेरो गाउँ बस्तीमा हो। मैले चाहिँ जो जनताको अगाडि चाहिँ के भने तपाईँको चाहिँ मुख देखाउनुपर्छ, मैले केही कुरा गरेर देखाउनुपर्छ भने एउटा भ्रष्टाचारले कारवाही गरेको ठुलो माछा भने खै त, साना माछा चाहिँ जो साना समातेर अनि भ्रष्टाचार सुन्न सक्ने त आउँछ। त्यसैले भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कानुन ल्याउनु। अझ अरबौँ रुपियाँको चाहिँ यहाँ आइएनजीको चाहिँ जो पैसा छ हेर्नुहोस्, यहाँ अरबौँ रुपियाँ भ्रष्टाचार सबै चाहिँ जो तपाईँको यी पार्टीका मिलोमतोमा चाहिँ जो सेटिङ गरेर खान्छन् हो।
भनेपछि अब मिले मतमा
हुँदा हुँदा अब त मैले भने नि तपाईँको बालुवाटारको जग्गा पनि दर्ता गरिसकेँ। अब योभन्दा लाज मर्नु कुरो के हो भने नैतिकता प्रश्न हुन्छ। विष्णु पौडेलले राजीनामा दिनु पऱ्यो नि, या खड्ग प्रसाद ओलीले राजीनामा दिनु पऱ्यो। गर्न सक्दैन भने अर्को नेपाली आउँछ, किन चाहिँ जो त्यहाँ चाहिँ ओगटेर बस्ने त्यो चाहिँ बालुवाटार सिंहदरबार किन ओगटे? अब संविधानमा 2 वर्ष चाहिँ दिएको छ, 2 वर्ष पछाडि राजीनामा चाहिँदैन, भोलि नै नैतिकताको आधारमा राजीनामा दिनु पऱ्यो। उहाँ तपाईँको पूर्व प्रधान सेनापति चाइनामा चाहिँ जो कारावास हाल्यो, झुन्ड्याउँछन् उहाँ चाइनिजहरूले। उनले के भने कम्युनिस्टहरू जो भ्रष्टाचार सम्पत्ति व्यक्तिगत सम्पत्ति कमाउन खोज्छ त्यो कम्युनिस्टै हुन सक्दैन भने। यिनले अरबौँ रुपियाँ भान्जाका नाममा, ज्वाइँका नाममा, सालीका नाममा, आफन्तका नाममा अरबौँ रुपियाँ चाहिँ हेर्नुहोस् त त्यो पशुको भन्छ कामरेड।
हेर्नुहोस् त कस्तो लाज मर्दो।
बाबा आलिसान महल बनाएर पुरो चाहिँ त्यो लाज मान्ने कुरा हो। त्यो कम्युनिस्ट भनेको आचरण हो। आचरण तपाईँले राम्रो शुद्ध गर्न सक्नुभयो भने त्यो कम्युनिस्टै होइन। जस्तै एउटा पण्डितले आफ्नो चाहिँ के भन्दाखेरि आचरणमा बस्ने त्यो पण्डितै होइन। अनि तपाईँको चाहिँ भन्दाखेरि म चाहिँ जो पुरा सफा छु भन्ने, तर चाहिँ वरिपरि सारा चाहिँ चारैतिर बालुवाटार खड्गप्रसाद ओलीले थाहा छैन ऊ एम्बुसमा परिसके, तस्करहरूको, भ्रष्टाचारीको, माफियाहरूको, दलालहरूको एम्बुसभित्र छन्। अनि भित्रबाट एकजनाले कराएर हुँदैन। उनको वरिपरिको टिम कस्तो छ भने बिहान ऐनामा हेर्नु पर्यो, उहाँले लगाएका लुगा, उहाँले लगाएको जुत्ता, उहाँ व्यक्तिगत सम्पत्ति छैन। आज हेर्नुहोस् न उहाँहरूका सम्पत्ति हेर्नुहोस्, छानबिन गर्नुहोस्।
ल अब अन्त्यमा तपाईँको चाहिँ भ्रष्टाचार विरुद्धको चाहिँ एउटा चाहिँ लडाइँमा अब के छ, विप्लव नेकपाको चाहिँ अभियानमा के छ, अब तपाईँहरूको के हुन्छ?
सम्पूर्ण जनता आन्दोलित हुनु पर्यो। यो नेत्र विक्रम चन्दले मात्र गर्ने कुरा होइन कि आम नेपाली जनताहरूलाई म आह्वान गर्न चाहन्छु, उहाँले गरेको जुन भ्रष्टाचार विरुद्धको चाहिँ जो अभियानमा लामबद्ध भएर सूचना दिनु पर्यो। सबभन्दा ठुलो सूचना हो, यहाँ यसरी भ्रष्टाचार भएको छ, ल है हाम्रो सरकारले कारवाही गर्न सकेन, चन्दजी यो कारवाही गरिदिनुहोस् भनेर उहाँको पार्टी हेडक्वार्टरमा सूचना पठाउनु पर्यो, जनताको उजुरी पर्नु पर्यो, अनि पो बल्ल कारवाही हुन्छ। अब सिंहदरबारमा दिँदाखेरि पनि कारवाही हुँदैन, सर्वोच्चमा पनि कारवाही हुँदैन, विशेष अदालतमा पनि कारवाही हुँदैन, अनि तपाईँको के अरे अख्तियारमा पनि कारवाही हुँदैन।
हुँदैन।
अब जाने कहाँ त? कहाँ कुन एम्बेसीमा निवेदन हाल्ने कि कुनै देशलाई चाहिँ जो हाम्रो देशमा भ्रष्टाचार भयो भनेर जाने कि युएनमा जाने?
ठिक छ, अब कतै विकल्प छैन।
त्यसैले गर्दाखेरि हामीले एउटा निकाय चाहिन्छ जो सशक्त जनताको पक्षमा आवाज उठाउने। अहिलेको लागि भ्रष्टाचारको विरुद्धमा चाहिँ जो उठाउने आवाज भनेको नेपाल कम्युनिस्ट पार्टी र नेत्र विक्रम चन्द समूह नै हो। उहाँलाई सबैले बल दिनु पर्यो, त्यो भयो भने उहाँले गर्न सक्नुहुन्छ। र उहाँको पार्टीभित्र पनि त्यस्ता भ्रष्टाचारी गनाउने छन् भने उहाँले टाढै राख्नु पर्यो।
कार्य गर्नुपर्छ।
किनभने भ्रष्टाचारको कुनै चाहिँ हुँदैन, नातादार होला, भोलि भाइ भतिजो इष्टमित्र आफन्त होला, त्यसको मलाई चाहिँ गर्नु भएन, तब देश बन्छ। यहाँ त के भन्दाखेरि नारा दियो, सिंहदरबार गयो, शून्य सहनशीलता, भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने भटाभट चाहिँ भ्रष्टाचार। जीवनस्तर हेर्नुहोस् न यिनीहरूको, उहाँहरूको चाहिँ जीवनस्तर हेर्दाखेरि उहाँहरू चाहिँ जो नवधनाढ्य वर्गमा परिणत हुनुभएको छ। छापामार हिजोका पनि तपाईँको सिद्धे, त्यो झापा विद्रोहका चाहिँ जो नायिका पनि सिद्धे, तिनको आलिसान तिनको कम्युनिस्ट त खोक्रो नारा मात्र भइसक्यो। त्यसैले गर्दाखेरि बहुत संवेदनशील भएर भ्रष्टाचार नियन्त्रण गर्नको लागि अहिलेको के भने एउटा सशक्त एउटा चाहिँ जो एउटा क्रान्तिकारी धार भनेको नि नेपाल कम्युनिस्ट पार्टी चन्द समूह हो। त्यसलाई आमूल चाहिँ जो के भन्दाखेरि आम जनसमुदायले सहयोग गर्नु पर्यो। त्यही हो आमूल परिवर्तन। अब पैसा विदेशीले दिने, यहाँ चाहिँ जो भ्रष्टाचार गर्दै जाने भने यो देश त गरिब झिनभन्दा गरिबभन्दा गरिब आज 16औँ स्थानमा पुगिसक्यो गरिबमा, हामी विश्वको सबभन्दा गरिब देशमा पुगिसक्यौँ।
अहिले हामी प्रत्येक नेपालीको काँधमा के टाउकोमा चाहिँ 32 कति लाखको छ,
32,000 जन्मदाखेरि नै ऋण आउँछ, त्यो पैसा कहाँ गयो? सबै ठाउँमा चाहिँ जो अब ठेकदारलाई चुनावमा चाहिँ पैसाले भन्छ चन्दा लिन्छन्, यतातिर त्यो पैसा चुनावमा हाल्छन्। अनि त्यो संसद के भएको छ भन्दाखेरि साँच्चै नै लेलिने भने जस्तो कुकुरको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो प्रमाणित गरेका छन्।
खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ भयो।
यत्रो सांसद यत्रा मन्त्री कहाँबाट पाल्ने? कर थोपरिएको छ जनतामाथि, सुविधा केही छैन, बैङ्कमा जायो लोन कति वर्ष आउँछ भन्छन्, उता गयो कमिसन, अदालतमा जानुहोस् फाइल लिएर, होइन कति पैसा आउँछ यसबाट भन्छन्, मन्त्रीहरू सोध्छन्, बालुवाटारबाट यिनका चाहिँ एजेन्टहरू सोध्छन्, अनि तपाईँको चाहिँ मन्त्रीका चाहिँ आसेपासे सोध्छन्। हेर्नुहोस् त यसरी चाहिँ अब न बलात्कारको चाहिँ जो ऊ हो, न सुनकाण्ड कहाँ गयो भन्नुहोस् त। अस्तिको सुनकाण्डकै कुरा गरौँ न, त्यो कहाँ गयो? डिसमिस। अब ल्याउँदाखेरि हामीले त 48 किलो 46 किलो ल्याएका हौँ भनेर भनेको कति हो, तर चाहिँ त्यो 30 किलोको सुन पनि चाहिँ छानबिन गर्न सकेन। यतातिर त्यो निर्मला पन्तको हत्यारालाई पनि पत्ता लगाउन सकेन, न कर उठाउन सक्छ, न तपाईँको चाहिँ के अरे सुशासन दिन सक्छ, न खालि के भने उदार सपना बाँड्यो अनि चाहिँ जो बस्यो, यही हो। त्यसैले नेपाली कम्युनिस्ट पार्टीको जुन चाहिँ जो घोषणापत्र हो त्यो अनुसार काम गर्नु पर्यो। उहाँहरूले त्यति गर्नुभयो भने नेपालको कम्युनिस्ट आन्दोलन 100, 200, 500 वर्ष पछाडि पनि दगुर्नै सक्छ। त्यसैले सुशासन दिनु पर्यो।
विप्लवले गर्न सकेन भने होइन।
त्यसैले उहाँले जुन अहिले पहल गरेर राख्नु भएको छ त्यो एकदम समय सान्दर्भिक छ, जनताको मनोभावना अनुसार अगाडि बढ्न जानुहोस्।
ल अन्त्यमा अब तपाईँ चाहिँ पहिचानवादीहरूलाई के भन्नुहुन्छ अपिल?
अब पहिचानवादीहरू के भन्दाखेरि अब यिनीहरू त लुट्नसम्म लुट्छन्, अब कहाँबाट आएका हुन्, कोही काजमा आएका होलान्, कोही के भने खेताला लगाएका होलान् जालान्, कोही टापु किन्लान्, कोही चाहिँ जो विदेश जालान् होइन, कोही अमेरिका, कोही बेलायत भाग्लान्। यहाँको आदिवासी कहाँ भाग्ने हो? उहाँहरूको भाग्ने थाहा थलो छैन। त्यसैले आदिवासीहरूले यो माटोलाई साँचिराखेर यहाँ भएका विकृति विसङ्गतिहरूलाई यो चाहिँ जो समूहलाई साथ दिनु पर्यो। 7 सालको क्रान्ति भयो, राई र लिम्बूको चाहिँ जो के अरे तपाईँको कानमा बन्दुक पड्काएर नेपाली काङ्ग्रेस स्थापना भयो। अनि तपाईँको चाहिँ जो त्यही आदिवासीको चाहिँ जो कानमा बन्दुक राख्यो, राणा शासन 100 चाहिँ जो 4 वर्षसम्म त्यो गोर्खा भर्ती कि भन्दै पञ्चायती व्यवस्था हुँदै अहिलेसम्म खाए। त्यस पछाडि बहुदलको नाममा प्रजातन्त्रको नाममा कोइराला तन्त्र हाबी भयो। कोइरालाले के गरे भन्दाखेरि मातृकाले कोशी बेच्यो 7 सालमा, गण्डकी बेच्यो बिपीले, अनि टर्नोभर बेच्यो गिरिजाबाबुले। अनि अहिले चाहिँ जब गणतन्त्र आयो अपर कर्णाली अनि तपाईँको अरुण तेर्सो चाहिँ जो खाए भन्दाखेरि यहाँ चाहिँ जो कोही पनि चाहिँ जो अशुद्ध छैन।
खाए डेफिनेटली।
त्यसैले के भने यो म अर्को कुरा यहाँहरूलाई के निवेदन चाहन्छु भन्दाखेरि तपाईँहरूले भारतको भूमिमा विदेशी भूमिमा सेल्टर नलिनुहोस्, जनताको घर दैलोमा सेल्टर लिनुहोस्। तपाईँहरू नेपालकै भूमिमा उनीहरूले के भने त्यो सेल्टर लिएको पैसा तिर्नु।
यस, तपाईँ विप्लव नेकपालाई त्यो अनुरोध गर्नुहुन्छ होइन?
म त्यो अनुरोध गर्छु, जन विदेशीको सेल्टर गयो भने प्रचण्डको र उसको हालत हुन्छ, ओलीको जस्तो हालत हुन्छ, बुझ्नुभयो? नेपाली काङ्ग्रेस आज चाहिँ जो के भन्दाखेरि भारतको अगाडि अथवा विदेशीको अगाडि उनले केही बोल्नै सक्दैन, यिनीहरू खेताला हुन्, बुझ्नुभयो नि? यहाँ चाहिँ यी त चङ्गा मात्र हुन्, लट्टाइ तल कहाँ छ कहाँ छ लट्टाइ त्यो बाहिर छ, यिनीहरू चङ्गा नेपालको आकाशमा घुमिरहेका छन्, यिनीहरूको केही अवकाश छैन, यिनीहरू जम्मै खेताला हुन्। अब अहिले हुँदा हुँदा विदेशी चाहिँ जो शक्ति आएर यहाँ चाहिँ के भन्दा खेलमण्डल भएको छ, त्यो शक्ति ठुलो भिडेन्द्र भएको छ सुपर पावरको। त्यसैले राष्ट्र जोगाउनको लागि आदिवासीले आफ्नो पहिचानको आफ्नो माटोको लागि आन्दोलित हुनु पर्यो। त्यो आन्दोलित हुने शक्ति भनेको चाहिँ त्यसको नेतृत्व नेत्रवीर चन्द्र समूहले गर्नु पर्यो, सम्पूर्ण निस्वार्थ भावनाले धन जन मनले सहयोग गर्नु पर्यो। यही हो मेरो शुभकामना तपाईँहरूप्रति।
ओके ओके, धन्यवाद। यहाँले चाहिँ आफ्नो महत्त्वपूर्ण कुरा चाहिँ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले चाहिँ जुन आफ्ना मेरा चाहिँ दुई शब्दमा बोल्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै जनपार्टी टिभीलाई उत्तरोत्तर प्रगतिको कामना गर्दछु र यसै गरी जनताका घर दैलोमा जनताका समस्या उजागर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै धन्यवाद।
यस हवस्, धन्यवाद धन्यवाद।
नववर्षको शुभकामना सहित धन्यवाद।
यस हवस् हवस्, यहाँलाई पनि हवस्, धन्यवाद धन्यवाद।